नीतिगत भ्रष्टाचार गर्नेमा पनि माधव नेपाल एक नम्बरै हुन्। अहिले चाहिँ केपी ओलीले के माधव नेपाललाई नै कसैले नीतिगत भ्रष्टाचारमा पछार्न कोही सक्षम मान्छे छ भने त्यो चाहिँ
केपी ओली विरुद्ध पनि सुरु गरे नि,
केपी ओली हुन्। किन माधव नेपाललाई यो मुद्दाको अनुसन्धान गर्नु एकदमै जायज छ। केपी ओलीलाई बा भन्नेहरू, केपी ओलीको छाउराहरू, सुन्न, केपी ओलीको छाउरा र केपी ओलीको चम्चाले के भन्न थाले भन्दाखेरि केपी ओलीको विरोध गर्नेहरूलाई एउटै खाल्टो खनेर पुर्छौँ।
रमाइरहेका छन् हाल रवि लामिछाने
माधव नेपालको पनि मुद्दा, रवि लामिछानेलाई पनि हाल्ने, ऊ दुर्गा प्रसाईलाई भनेका छन्, हर्क साम्पाङ खोज्दै हिँडेका छन्, बालेन शाहलाई चाहिँ कहाँ ठाउँ पाउँ र जाक्नु भनेर चाहिँ लागिरहेछन्।
बाले
केपी ओलीले जुन खाल्टोमा, एउटै खाल्टोमा सबै विरोधीहरूलाई, सबै पार्टीका केपी ओलीको विरोधीलाई एउटै खाल्टोमा हाल्छु भनेर हिँडिरहेछ नि, त्यो खाल्टोमा केपी ओली आफै दलदलमा भाँसिएर
पुरिन्छन्
केपी ओलीको नामा नेमट सिद्धिनेवाला छ। प्रचण्डले त भनिसके नि त, यो केपी ओलीको सरकारले प्रचण्डले त आज भनिसके, छानबिन गर्दै जाँदाखेरि म माथि छानबिन हुन्छ र मलाई सजाय हुन्छ भने म तयार छु।
भनिसके, संसदमा भनेको छ
बरु प्रचण्डले त त्यति त भने नि त। एमालेका नेता कार्यकर्तामाथि चाहिँ छानबिन नहुने, गिरिबन्धुमाथि छानबिन नहुने, गिरिबन्धु काण्डको चाहिँ, ललिता निवासको काण्डको नहुने, यति ओम्नी काण्डको नहुने, सबैलाई छानबिनमा ल्याउन।
मुद्दा दर्ता नहुने,
माधव नेपाललाई ल्याउँ, बाबुरामलाई ल्याउँ, केपी ओलीलाई ल्याउँ, होइन?
प्रचण्डलाई ल्याउँ।
भ्रष्टाचार गर्नु भएन, अपराध गर्नु भएन, यो सरकारले जस्तो काण्डमाथि काण्ड घटाउनु भएन। यो देशमा लोकतन्त्र छैन, यो देशमा प्रजातन्त्र छैन। के छ भन्दा यो देशमा लुटतन्त्र छ, ढाँटतन्त्र छ, ओलीतन्त्र छ, भ्रष्टाचारतन्त्र छ, नेतातन्त्र छ, पार्टीतन्त्र छ। त्यसकारण यहाँ गणतन्त्र छैन। मान्छेले गणतन्त्र मुर्दाबाद जिन्दाबाद भनेर सुन्छु क्या, गणतन्त्रै छैन, प्रजातन्त्रै छैन, लोकतन्त्रै छैन।
ओके, अन्त्यमा एक
यो त लुटतन्त्र हो, लुटतन्त्र हो, लुटतन्त्र हो। लुटतन्त्र 1 2 3 नेपाली जनतालाई स्वीकार छैन।
होइन, तलब भत्ता नै जोड्ने देखियो भने त ल छोडिदिउँ होइन,
विष्णु पौडेललाई त विष्णु पौडेल, माधव नेपाल, बाबुराम भट्टराई लगायतका होइन, केपी ओली होइन, यिनीहरूलाई थुन्नलाई त यिनका चाहिँ यही बालुवाटार होइन, यही ललिता निवास होइन, यो चाहिँ यति ओम्नी, यो दुई चारवटा चाहिँ काण्ड गरेर चाहिँ काम पुग्छ। केपी ओलीले माधव नेपालको अपराध कर्म, माधव नेपालको गल्ती कमजोरी केपी ओलीलाई थाहा छैन, सँगै 20 वर्ष काम गरे होइन भने। फेरि माधव नेपाल र केपी ओली भनेको चाहिँ सँगै यात्रा गरेका सहयात्री हुन् नि।
हो त,
दुवैजना नेकपा एमालेमा एउटा महासचिव एउटा उसको अन्डरमा, यिनै माधव नेपालको अन्डरमा बसेर यही माधव नेपालको झोला बोकेर यिनकै चाप्लुसी गरेर
हो
दशौं वर्ष बिसौँ वर्ष बिताएका ओलीलाई माधव नेपालले गरेका किया करावत थाहा नहुने त कुरै भएन। बालुवाटार ललिता निवासको जग्गा विष्णु पौडेलको छोराको नाउँमा र चाहिँ अर्का न्यायाधीश भएका व्यक्तिको नाउँमा चाहिँ गएको जग्गा फिर्ता गर्न मुद्दै नचलाएको होइन। केपी ओलीको झोलेर चम्चे बाहेक है, उनले त झोला प्रसादको कुरा निकालिहाले। KP Oli and company, KP ओलीको केपी ओली एन्ड कम्पनीमा बस्यो भने किचन क्याबिनेटमा मुद्दा चल्दैन। यी केपी ओलीले त 13 रोपनी जग्गा त सिधै खाएका व्यक्ति होइनन्, अस्ति भर्खरै यिनको त घाँटीबाट तल निलिसकेका नि छैनन्, पेटमा पुगिसकेका छैन।
गिरिबन्धुको कुरा गर्नुभयो
भोलि त्यो कुरा केपी ओलीले पचाउन त कुनै हालतमा पनि सक्दैन। केपी ओली प्रधानमन्त्री भएको व्यक्ति होइन, यिनीमाथि चाहिँ त्यो 13 रोपनी दान बाबत घुस, घुस बाबत दान बाबत मिनबहादुर गुरुङसँग लिएको विषयमा चाहिँ मुद्दा नचल्ने। यो 25 देखि 100 25-50वटा काण्ड होइन, काण्ड के भन्दा ललिता निवास काण्ड, यति ओम्नी काण्ड, गिरिबन्धु काण्ड, सुन तस्करी काण्ड, मानव तस्करी काण्ड, अहिले भर्खर चाहिँ के अरे भिजिट भिसा काण्ड होइन, वाइट बडी काण्ड, यस्ता 25 देखि 50वटा शीर्षकमा भएका बुढी होइन फाइलहरू एकैचोटि खोल्दै हुँदैन भने यिनका बिल्डिङ कहाँबाट बन्यो भनेको, आलिसान भवन कहाँबाट आयो, त्यो त भने भ्रष्टाचारै गरे हो।
यति ओम्नी गिरिबन्धु वाइट बडी भयो, त्यसका फाइल नखोल्ने वर्षौँ भइसक्यो होइन, विषय भयो,
नेपालमा त रुल अफ ल छैन, कानुनको शासनै छैन, विधिको शासनै छैन, यहाँ त ओलीको शासन छ नि। कानुन सबैको लागि समान हो भने ल ठिक छ, माधव नेपालको पनि मुद्दा चलाऊ, त्यो बाबुराम भट्टराईलाई पनि चलाउ न। पहिलो नम्बरमा त यो काङ्ग्रेस र एमालेको नेताहरूको छानबिन गर्ने हो भने 50जना मात्रै, नेपालमा 100 जनाको मात्रै ठुला नेताहरू अहिलेसम्म मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएका व्यक्तिहरू, सचिव भएका व्यक्तिहरू, गभर्नर भएका व्यक्तिहरू, मुख्य सचिव भएका व्यक्तिहरू, प्रहरी प्रमुख भएका व्यक्तिहरू, यिनका छानबिन गरेर 100 जनाको मात्रै छानबिन गर्ने हो भने कम्तीमा 10 वर्षलाई चाहिँ यो नेपालमा चाहिँ को बजेट चाहिँ बजेट जम्मा हुन्छ।
जुट्छ।
त्यति
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि विशेष अतिथि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब ओली सरकारले केही पनि गरेन, एक वर्ष यत्तिकै बितायो, रवि लामिछानेलाई मात्रै जेल कोच्यो भनेर ओली सरकारको चाहिँ निकै आलोचना भइरहेको थियो। तर हिरोको अन्तिममा एन्ट्री हुन्छ भने जस्तो नेपालको इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दायर भयो। त्यसमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपाललाई अख्तियारमा मुद्दा ठोकियो पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा। अब यहाँ एउटा चर्चित अधिवक्ता पनि यो केसलाई यहाँले कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, कुन कुन कानुनहरू आकर्षित भएर अब माधव नेपालको यो मुद्दा के होला, यावत जिज्ञासाहरू छन् सर। सुरुमा चाहिँ यो मुद्दालाई हामीले कसरी लिन सक्छौँ? दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि विशेष अतिथि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब ओली सरकारले केही पनि गरेन, एक वर्ष यत्तिकै बितायो, रवि लामिछानेलाई मात्रै जेल कोच्यो भनेर ओली सरकारको चाहिँ निकै आलोचना भइरहेको थियो। तर हिरोको अन्तिममा एन्ट्री हुन्छ भने जस्तो नेपालको इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दायर भयो। त्यसमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपाललाई अख्तियारमा मुद्दा ठोकियो पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा। अब यहाँ एउटा चर्चित अधिवक्ता पनि यो केसलाई यहाँले कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, कुन कुन कानुनहरू आकर्षित भएर अब माधव नेपालको यो मुद्दा के होला, यावत जिज्ञासाहरू छन् सर। सुरुमा चाहिँ यो मुद्दालाई हामीले कसरी लिन सक्छौँ?
पहिलो कुरो त सर्पको खुट्टा सर्पले मात्रै देख्छ भन्ने एउटा कहावत छ नि, हैन?
हे
एउटा अपराधीले फेरि अर्को अपराधीलाई चिनेको हुन्छ, सङ्गत गरेको हुन्छ, हैन? एउटा अपराधीलाई अर्को अपराधीको धेरै कुरा, आन्तरिक कुराहरू थाहा हुन्छ। फेरि माधव नेपाल र केपी ओली भनेको चाहिँ सँगै यात्रा गरेका सहयात्री हुन् नि।
हो त,
दुवैजना नेकपा एमालेमा एउटा महासचिव एउटा उसको अन्डरमा, यिनै माधव नेपालको अन्डरमा बसेर, यही माधव नेपालको झोला बोकेर यिनकै चाप्लुसी गरेर
हो
दशौं वर्ष बिसौँ वर्ष बिताएका ओलीलाई माधव नेपालले गरेका किया करावत थाहा नहुने त कुरै भएन, हैन? तथापि यो कस्तो बेलामा एउटा मुद्दा चल्यो भने तपाईँले ओलीको प्रशंसै गरेर भन्नुभयो केपी ओलीले केही गरेन, माखो मारेन, यो सरकारले केही गरेन भन्ने बेलामा पहिलो पटक देशको प्रधानमन्त्री भइसकेको मान्छे र प्रधानमन्त्री भएको बेलामा भए गरेका कामको विरुद्ध मुद्दा चलाए नि त भन्नुभयो। अब यसको तपाईँले भन्न खोज्नुभयो आजै दर्ता भएको चाहिँ यो चाहिँ के अरे अख्तियारले चलाएको मुद्दा हो।
हो,
हुन त अख्तियार पनि सरकार मातहतमै रहने भएकोले ओलीलाई जस दिन खोज्नुभयो, होइन?
सरकारले नियुक्त गरेका हुन्, फेरि यिनै ओलीले नियुक्त गरेका हुन् अहिले अख्तियार प्रमुख पनि।
होइन, ठिक छ त। अनि ओलीको विरोधी जतिलाई मुद्दा लाग्ने, होइन? ओलीलाई समर्थन गरेको, ओलीको सरकारलाई समर्थन गरेको भए त यी माधव नेपाललाई जोगाउँथे होला ओलीले। अब ओलीको विरुद्ध खनिएकै भएर अब माधव नेपाललाई मैले दुधले धोएको चोखो भने होइन, नीतिगत भ्रष्टाचार गर्ने कुरामा एमाले पार्टीमा एमाले अब्बल छ, एक नम्बरै पर्छ।
त्यस्तो हुन्थ्यो। ए
त्यसपछि नीतिगत भ्रष्टाचार गर्नेमा पनि माधव नेपाल एक नम्बरै हुन्। अहिले चाहिँ केपी ओलीले के माधव नेपाललाई नै कसैले नीतिगत भ्रष्टाचारमा पछार्न कोही सक्षम मान्छे छ भने त्यो चाहिँ
केपी ओली
केपी ओली हुन्। किन पनि भने अहिले यिनलाई चाहिँ कति माधव नेपाललाई 18 करोड होइन, कति चाहिँ 58,50,000 को बिगोमा मुद्दा चलाए, होइन?
58,50,000, 93 जना उनीसहित 93
ओली के अरे माधव नेपाल सहित 93 जनालाई।
93 जना।
अब दामासाईले हो भने त उहाँको भाग कम पर्ला। यो सबै रकमको भागीदार बन्नु पर्यो भने नि 18 करोडको इस्यु रहेछ, होइन त माधव नेपाललाई।
हो,
यी केपी ओलीले त 13 रोपनी जग्गा त सिधै खाएका व्यक्ति होइनन्, अस्ति भर्खरै यिनको त घाँटीबाट तल निलिसकेका नि छैनन्, पेटमा पुगिसकेका छैन।
गिरिबन्धुको कुरा गर्नुभयो,
भोलि त्यो कुरा केपी ओलीले पचाउन त कुनै हालतमा नि सक्दैनन्। केपी ओली नेकपा एमालेको प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी ओलीले भर्खरै त्यो एउटा मिनबहादुर गुरुङ भन्ने एउटा व्यापारी जसको विरुद्धमा चाहिँ राज्यको कर चाहिँ अपचलनमा चाहिँ कर नतिरेको भनेर मुद्दा मामला अदालतमा विचाराधीन भएको व्यक्ति, सुन्नु न, दोषी ठहर गरेर मुद्दा त चालु छ नि त, विचाराधीन छ।
गिरिबन्धुको कुरा गर्नुभयो। ए अदालतले दोषी ठहर गरे हो नि सर, 2 वर्ष कैदै भनेको छ।
त्यो मुद्दामा यिनै केपी ओलीको कानुनी सल्लाहकार महाधिवक्ताले सरकारी वकिलले मुद्दा चलाएको छ। भोलि बहस गर्न पनि त्यही महाधिवक्ताको कार्यालय सरकारी वकिलहरू जान्छन्, जुन चाहिँ प्रधानमन्त्रीका सल्लाहकार पनि हुन्छन्, होइन? अनि ती विवादित व्यक्तिबाट एउटा व्यापारीसँग 13 रोपनी जग्गा चाहिँ दिन दहाडै लुकाएर होइन, छिपाएर होइन, अनि केसम्म भन्यो भने अरू पार्टीले त, अरू नेताले त लुकाएर टेबल मुनि लिन्थे, सबैले लिएका छन्। कुनै पनि नेता, कुनै पनि पार्टीहरूले चाहिँ आफ्नो पैसाले न त पार्टी कार्यालय बनाएका छन्, न कुनै नेताले आफ्नो घर घडेरी र चाहिँ सवारी साधन चिल्ला गाडी चाहिँ आफ्नो पैसालाई किनेको हुन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैले लिएका छन्, सबै पार्टीले लिएका छन्। मैले त देखिने गरी लिएको हो भनेर उद्घोष गरेका होइनन्। अब भोलि केपी ओलीमाथि, केपी ओली प्रधानमन्त्री भएको व्यक्ति होइन, यिनीमाथि चाहिँ त्यो 13 रोपनी दान बाबत घुस, घुस बाबत दान बाबत मिनबहादुर गुरुङसँग लिएको विषयमा चाहिँ मुद्दा नचल्ने। अनि चाहिँ ललिता निवासको
तर अदालतले त त्यो जायजै छ भनिदियो नि सर।
सुन्नु न, अब यिनले माधव नेपालीमाथि डन्डा चलाए होइन त, माधव नेपालमाथि मात्रै किन? अब के अरे यिनले त उसको मुद्दा पनि खोल्दै के अरे अहिले खुल्ला भयो चाहिँ माओवादीका नेता अग्नि सापकोटा। त्यति मात्रै होइन, काङ्ग्रेसका चाहिँ उहाँ चाहिँ टेरामिक्स काण्डमा काङ्ग्रेसका मोहनबहादुर बस्नेत डाम दिइहाले।
जनयुद्धकालीन नेता डाम दिइहाले।
केपी ओलीले केपी ओली एमालेका केपी ओलीको झोले र चम्चे बाहेक है, उनले त झोला प्रसादको कुरा निकालिहाले। KP Oli and company, KP ओलीको केपी ओली एन्ड कम्पनीमा बस्यो भने किचन क्याबिनेटमा मुद्दा चल्दैन। अनि उनका चम्चाहरू वरिपरि बस्ने र उनलाई बा भन्ने, अनि त्यो बाहेक उनका चम्चा र झोलेहरू बाँकीलाई त उनले झोले घोषणा गर्दै हिजो भर्खरै।
भनेपछि केपी ओलीका विरोधी
केपी ओलीका विरोधीहरूलाई पालै पालै, त्यो चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, भट्टाभट डन्डा चलाएका छन् नि, होइन?
माधव नेपालले पनि आज त्यही भन्नुभयो।
माधव नेपालले के दुधले धोएको होइन नि त, उनले चाहिँ त्यो चाहिँ ललिता निवासको चाहिँ विवाद, सुन्नु न, ए एउटा कुरा गर्नु
उहाँले त बयानमै, अख्तियारको बयानमै उहाँले भनिसक्नु भएको छ सर, यदि मबाट गल्ती भएको छ भने म सजाय भोग्न तयार छु भनेर उहाँले भनिसक्नु भएको छ।
सुन्नु। अनि माधव नेपालकै पालामा होइन, यो ललिता निवासको माधव नेपाल र बाबुराम समेतको संलग्नतामा चाहिँ निर्णय भएको होइन।
तर अख्तियारले
बालुवाटार ललिता निवासको जग्गा विष्णु पौडेलको छोराको नाउँमा र चाहिँ अर्का न्यायाधीश भएका व्यक्तिको नाउँमा चाहिँ गएको जग्गा फिर्ता गरेर मुद्दै नचलाएको होइन।
हो हो
अनि नीतिगत निर्णय गर्ने चाहिँ मन्त्रीको आदेशमा, प्रधानमन्त्रीको आदेशमा, क्याबिनेटको निर्णयबाट नीतिगत निर्णय कहाँबाट हुन्छ? एउटा कर्मचारीले नीतिगत निर्णय गर्न सक्छ? प्रधानमन्त्री र क्याबिनेटको निर्णयले, आदेशले, निर्देशनले ललिता निवास काण्ड हुने। यता चाहिँ पतञ्जलि त त्यो त मेरै गाउँको कुरो, म पनि काभ्रेली हो, यहीँको होइन। त्यो चाहिँ कति कति रोपनीमा चाहिँ 300 चान्चुन, 500 चान्चुन रोपनी, 53 कति रोपनी भनेको छ, 300 कति रोपनी आधा जग्गा चाहिँ हाउसिङलाई दिएको।
बेच्न पाउने भनेर।
एउटा नन प्रफिट कम्पनी अथवा चाहिँ हदबन्दीभन्दा बढी चाहिँ एउटा पतञ्जलीले आएर काम गर्छ भनेर होइन, पतञ्जलीको नाउँमा त्यत्रो जग्गा चाहिँ सङ्कलन गर्ने अनि हाउसिङलाई आधाभन्दा जग्गा बेच्ने, आधा त कमिसनै खाएको जस्तो भएन। यिनीहरूले त अरबको खेल गर्दाखेरि अस्ति चाहिँ त्यो
तर पतञ्जलि पनि ठुलो बदमासी देखियो नि सर, जस्तो विश्वव्यापी रूपमा होइन, उसको त बिजनेस होला, विश्वव्यापी रूपमा चाहिँ नाम चलाएको कम्पनी यहाँ आएर उसले म उद्योग खोल्छु, जडीबुटीको उद्योग खोल्छु भनेर, आयुर्वेदिक सम्बन्धी अस्पताल खोल्छु भनेर जग्गा लिने लिजमा होइन, त्यसपछि हदबन्दीभन्दा बाहेकको जग्गा चाहिँ त्यसमा त्यसकै व्यक्तिहरू सरकारलाई प्रभावित पारेर 2 महिना नबित्दै बेच्ने खेल भनेपछि त्यो गल्ती त उसको पनि छ।
के को सुन्नु न, यो यसरी बुझ्नु पऱ्यो क्या तपाईँले, नेपालमा भूमाफिया बिचौलाईहरू धेरै छन् होइन। अनि यिनीहरूले के प्रस्ताव राखे भने हामी जग्गा व्यवस्थापन गर्छौँ होइन, यसमा रामदेव र बालकृष्णको केही पनि स्वार्थ छैन। स्वार्थ थियो भने केवल व्यावसायिक स्वार्थ थियो होला होइन, एउटा आध्यात्मिक स्वार्थ थियो होला। स्वार्थै थिएन म भन्दिनँ, एउटा व्यापारीलाई व्यावसायिक स्वार्थ त हुन्छ होइन। र त्यो पतञ्जलीले अब यहाँको जग्गा व्यवस्थापन गरिदिन्छु भनेपछि कसलाई समाते भन्दा यहाँका भूमाफिया, जग्गाको व्यवस्थापन गर्नु त भूमाफिया र चाहिँ बिचौलियाहरू त अगाडि आए।
अनि त्यो पतञ्जलीको नेपाल प्रमुख मान्छे नै मुछिएका रहेछन् नि।
उनीहरूले सुन्नु सुन्नु यसरी भन्नु न, नेपालका प्रमुख भन्नु न, हुन त उहाँ चाहिँ के अरे पतञ्जलीलाई पनि यिनीहरूले चाहिँ तानेका छन्। उनीहरूले के गरे, ल जग्गा व्यवस्थापन गर्नुहुन्छ भने हामी चाहिँ लगानी पनि गर्छौँ, नेपालमा पनि यो योग ध्यान चाहिँ चलाउनुपर्छ, यो जडीबुटीको खेती आयो नेपाल चाहिँ त्यसको लागि राम्रो छ भनेपछि उनले के गरे भने तपाईँलाई हामी जग्गा चाहिँ भूमाफियाहरू यी बिचौलियाहरू जसको चाहिँ माधव नेपालको चाहिँ होइन किचनसम्म चाहिँ यिनको पहुँच थियो होइन, अहिले केपी ओलीको पनि त सबै किचनसम्म बेडसम्म बिचौलियाहरू चाहिँ पुग्छन् भनेर देख्नुभयो, चाहे त्यो राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने बेला होस् अथवा उच्च पदस्थ नियुक्तिको कुरा होस् होइन, चाहे चाहिँ जुनसुकै काण्डमा सरकारमै रहेका मान्छेहरूले त्यो भनिसकेका छन्।
भाडामा दिन्छौँ, सरकारमै रहेका मान्छेले भने भनिसके हो,
भनेपछि त्यतिखेरको बिचौलिया भूमाफियाले के भन्यो भने हामी जग्गा व्यवस्थापन गरिदिन्छौँ, हामी 500-700 रोपनी जग्गा चाहिँ कलेक्सन गर्छौँ, त्यो मध्ये आधा जग्गा चाहिँ प्लटिङलाई चाहिँ दिएपछि लगानी उठ्यो।
बेचिदिन्छौँ,
सुन्नु, त्यो जग्गाको लगानी उठ्यो।
त्यसबाट हाम्रो आयो।
जसरी चाहिँ यो चाहिँ के अरे भैरवाको एयरपोर्टमा सबै जग्गा सङ्कलन गरेर निश्चित जग्गा चाहिँ उनीहरूले चाहिँ 2 लाख 3 लाख चाहिँ बिघामा चाहिँ जग्गा किन्ने अनि 20 लाखदेखि 30 लाख बिघामा चाहिँ बेच्ने भन्दा अरबको खेल त त्यहीँ अस्ति आयो त यो योगेश भट्टराई लगायतका होइन नेताहरूको कुरा आयो।
आयो आयो,
त्यसै गरी यिनीहरूले चलखेल गर्छन्। पाथिभरामा पनि 30,000 20,000का जग्गा चाहिँ 30 लाखको मूल्याङ्कनले त लोनै ल्याएको देखियो।
त्यही भयो, त्यही भयो। 30,000मा अधिग्रहण गर्छन्, 30 लाखमा बेच्छन्।
यो सबै नेपालका भूमाफिया बिचौलिया होइन, चङ्गुलमा होइन भनेको यही भूमाफिया, यिनै बिचौलिया, यिनै तस्करहरूले सरकार चाहिँ सरकार बनाउने, सरकार ढाल्ने होइन, कसलाई सरकारमा पुर्याउने, कसलाई सांसद बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई गभर्नर बनाउने, सबै बिचौलियाको हातमा छ, तस्करको हातमा छ, माफियाको हातमा छ।
भनेपछि भूमाफियाको चङ्गुलमा फसे माधव नेपाल बनाउँछ। त्यही भएर माधव नेपालले के गर्नु पर्यो?
त्यसकारण यो सरकार सुन्नु है त, यो सरकार भनेको भ्रष्टाचारको यिनै काण्डहरू भटाभट खोल्न, फाइल खोल्न थालेपछि अब यो भ्रष्टाचारी जोगाउन, बिचौलिया जोगाउन, भूमाफिया जोगाउन तस्करहरूले चाहिँ बनाइदिएको सरकार हो।
ओके,
यसले के काम गर्छ भन्दा, ओलीले के काम गर्छन् भन्दा यिनै भूमाफियाको हितको लागि। अस्ति भर्खर भूमि विधेयकको कुरा आयो होइन, यस्तै गरी हदबन्दीभन्दा बढी जग्गा राख्न दिने, फेरि किन्न पाउने बेच्न पाउने, यही पतञ्जलीको जस्तै काम गर्नलाई त भूमि विधेयक ल्याउन खोजेका थिए, त्यसमा विवाद भइरहेछ।
आयो, बेच्न पाउने भन्यो, लाई टार्गेट
अब स्वास्थ्यमा यो चाहिँ मेडिकल माफियाहरूलाई ल्याउने, अनि यो चाहिँ शैक्षिक माफियाहरूलाई ल्याएर शिक्षा क्षेत्रमा लगाउने।
शिक्षा
त्यसकै लागि अस्ति चाहिँ एमफिल गरेको विद्या भट्टराईलाई हटाएर चाहिँ 10 के अरे एसएलसीमा 4 पल्ट गुल्टेका रघुजी पन्तलाई शिक्षा मन्त्री बनाएको छ।
रखो,
अर्थमन्त्री को छन् भन्दा त्यही ललिता निवासको विवादमा चाहिँ यही माधव नेपालको पालामा चाहिँ 8 आना जग्गा चाहिँ 50,000 आनाको दरले किनेर छन्। हेर्नु है त, सुन्नु न, छोराको नाउँमा 50 लाख आनाको दरले बालुवाटारभित्र जग्गा पाइन्छ, हास्यास्पद कुरो क्या।
जग्गा फिर्ता गरे म तपाईँलाई
त्यो पनि 50,000 पनि तिर्याइन बिचौलियाले, त्यो पनि यसो त्यो रजिस्ट्रेसन गर्नलाई त्यो दस्तुर देखाउनु पर्ने भएर त्यो देखाइदिए मात्रै, एक पैसा पनि लगानी नगरी त्यस्ता मान्छे अनि 10 कक्षा पढालाई अर्थमन्त्री बनाइदिने, अनि एसएलसी के अरे 8 कक्षा फेल 14 वर्ष जेलले प्रधानमन्त्री चलाउने।
उनलाई चोख्याइयो। ठिक छ डाक्टर,
अनि केपी ओलीले माधव नेपालको अपराध कर्म, माधव नेपालको गल्ती कमजोरी केपी ओलीलाई थाहा छैन, सँगै 20 वर्ष काम गरे होइन भने। अनि यिनी केपी ओलीले त के ठानिसकेका छन्, के गरिसकेका छन् भने त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेपछि अब केपी ओलीले केपी ओली एन्ड कम्पनी उनलाई बा भन्ने र उनका चम्चाहरूभन्दा बाहेक केपी ओलीको विरोधीहरूलाई त एउटै खाल्टो खनेर पुर्छन् भनेर उनका चम्चाहरूले बोलिसके त। केपी ओलीको चम्चाहरू आज केपी ओलीलाई बा भन्नेहरू, केपी ओलीको छाउराहरू, सुन्न, केपी ओलीको छाउरा र केपी ओलीको चम्चाले के भन्न थाले भन्दाखेरि केपी ओलीको विरोध गर्नेहरूलाई एउटै खाल्टो खनेर पुर्छौँ भन्दै हिँड्न थालेका छन् त।
रमाइरहेका छन् हाल
त्यसकै परिणाम हो माधव नेपालको पनि मुद्दा, रवि लामिछानेलाई पनि हाल्ने, ऊ दुर्गा प्रसाईलाई भनेका छन्, हर्क साम्पाङ खोज्दै हिँडेका छन्, बालेन शाहलाई चाहिँ कहाँ ठाउँ पाउँ र जाग्नु भनेर चाहिँ लागिरहेछन्।
रवि लामिछाने बाले
फेरि केपी ओलीको यो एमालेकालाई त फेरि कानुन लाग्दैन, किन भन्दा उनीहरू सरकारमा छ, सत्तामा छन्। तर केपी ओलीले जुन खाल्टोमा, एउटै खाल्टोमा सबै विरोधीहरूलाई, सबै पार्टीका केपी ओलीको विरोधीलाई एउटै खाल्टोमा हाल्छु भनेर हिँडिरहेछ नि, त्यो खाल्टोमा केपी ओली आफै दलदलमा भाँसिएर
पुरिन्छन्।
केपी ओलीको नामा नेमट सिद्धिनेवाला छ। तपाईँ हेर्नु न,
शक्तिशाली प्रधानमन्त्री हो अहिलेको, 2/3 सरकार,
सुन्नु न, दुई चार यहाँ सुन्नु न, 2-4 वर्ष अगाडि केपी ओलीको के थियो क्रेज भन्नु त? केपी ओली राष्ट्रवादी नेता भन्थे होइन, केपी ओलीले पूर्व पश्चिम रेल हाल्छ भन्थे होइन, केपी ओलीले घर घरमा पाइप लान्छ भन्थे, ग्यासको पाइप लगिदिन्छ भन्थे होइन, दाल भात तरकारी खानलाई दुःख गर्नु पर्दैन, घरमै सुतेर बसेर हुन्छ, घरमै ल्याइदिन्छ भनेर बोले होइनन्। कुस्मा पर्वतदेखि मेची महाकाली चाहिँ रेल चलाउँछु, नेपालमा पानी जहाज चलाउँछु भनेका होइनन्।
कुसुममै स्टेसन हुन्छ भनेर।
सबै त झुट रहेछ त, सबै झुटको खेती, उखान टुक्काभन्दा बाहेक उनको केही पनि काम छैन।
तर अहिले माधव नेपालमाथि गरिएको एक्सनलाई त ठिक भनिदिनु पर्यो नि, होइन र?
ए बाबा, माधव नेपाल मात्रैलाई किन, माधव नेपाललाई यो मुद्दाको अनुसन्धान गर्नु एकदमै जायज छ, तर माधव नेपाललाई मात्रै किन, बाबुराम भट्टराईलाई किन छाडेको?
भ्रष्टाचारका विरुद्ध त एक्सन गरे नि,
ललिता निवासमा त उनी पनि मुछिएका थिए।
अरू 7 जनाहरूलाई पनि छोडियो जसमा पूर्व मन्त्रीहरू छन्।
सुन्नु न, अनि गिरिबन्धुमा चाहिँ आफै केपी ओलीमाथि चाहिँ यो अख्तियारले किन छानबिन नगरे?
मुद्दा।
प्रधानमन्त्री भएको मान्छे अहिले चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ भुपु प्रधानमन्त्रीमाथि चलायो एउटा, त्यो किन भन्दा केपी ओलीको विरोधी कित्ता बनेर। अब यिनीहरू हेर्नु है त, यिनीहरू सबै नाङ्गे जार भइसके, एकले अर्कोको पोल खोलेका छन्, एकले अर्कोलाई नङ्ग्याएको छन्, आखिर यी सबै दोषी छन्।
ओके, अब अलिकति मुद्दाको विषयमा टेकौँ सर, किनकि यहाँ अधिवक्ता भएको नाताले छ यो के हुन्छ सर? यो
मैले पनि यो सरस्वती 14 पाना कतिको चाहिँ अभियोग पत्र रहेछ, यो सरस्वती हेरेँ, अहिले मात्रै हेरेँ, आज मात्रै हेरेँ, आजै दर्ता भएको। यसमा एउटै कुरो, माधव नेपाल लगायत 53 जनालाई 18 करोड
93 जना।
58,50,000को बिगो दाबीसहित होइन, भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा भ्रष्टाचार निवारण ऐनको दफा 3 र 24 बमोजिमको सजाय। यसमा के छ भन्दा के अभियोग लागेको रहेछ भनेर सरस्वती मैले कानुनी व्यवस्थालाई हेर्दाखेरि यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा, यो मैले चाहिँ भ्रष्टाचार निवारण ऐन चाहिँ यो मैले चाहिँ हेरेँ होइन, भ्रष्टाचार निवारण ऐन 2059 है, यो सबैले थाहा हुनुपर्ने के मुद्दा परेछ होइन भन्दा यसमा के भन्दो रहेछ भने यो दफा 17 मा चाहिँ सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय।
हजुर हजुर, त्यसमा के रहेछ व्यवस्था सर, सुनाइदिनु न दर्शक।
कुनै पनि राष्ट्रसेवकले आफ्नो ओहदाको वा आफ्नो कर्तव्य पालना गर्दा, ओहदा अथवा पदमा रहँदा नेपाल सरकार वा सार्वजनिक संस्थाको सम्पत्ति लापरवाही, बदनियत गरी हिनामिना नोक्सानी दुरुपयोग गरेमा अथवा निजी प्रयोगमा लगाएमा निजको कसुरको मात्रा अनुसार दफा 3 बमोजिमको सजाय हुनेछ। र चाहिँ संवैधानिक अड्डा निकाय पदाधिकारी र सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले त्यस्तो काम गरेमा दफा 24 बमोजिमको थप सजाय हुने। अब यहाँ के कुरा स्पष्ट छ भन्दाखेरि सार्वजनिक सम्पत्ति को कसैले पनि, चाहे किर्ते, जालसादी अथवा त्यसमा पनि कुनै पदमा बसेको व्यक्तिले आफूले निर्देशन दिएर आफ्नो मातहतका अथवा नीतिगत निर्णय गरेर पद र चाहिँ पावरको दुरुपयोग गरेर कसैले हानि नोक्सानी गर्छ भने त्यो त राज्यको हानि नोक्सानी हो होइन, त्यो हानि नोक्सानी गर्छ, सार्वजनिक सम्पत्तिमाथि आँखा गाड्छ, त्यसको दुरुपयोग गर्छ, हस्तान्तरण गर्छ भनेदेखि त्यसमा चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम चाहिँ 8 देखि 10 वर्ष कैद। यो चान्चुने यो सामान्य व्यक्तिगत अपचलन जस्तो कुरा पनि होइन, सामान्य अपराधको कुरा नि होइन, सार्वजनिक सम्पत्ति हिनामिना गर्नु।
त्यसो भए 10 वर्ष
सुन है त, अब यसमा यो कानुन, यो नियम माधव नेपालको पालामा नीतिगत निर्णय गरेर पतञ्जलीलाई जग्गा किन्ने सहमति दिएको त हो,
हदबन्दीभन्दा बाहिरको जग्गा
हदबन्दीभन्दा बाहेक त्यो नीतिगत निर्णय थियो। अब यसमा माधव नेपालको डिफेन्स के छ भन्दाखेरि हामी त मन्त्री परिषद हो, प्रधानमन्त्री हो, त्यसकारण मन्त्री परिषदले गरेको निर्णयमा चाहिँ अख्तियारै लाग्न पाउँदैन। म सुन्नुहोस् एकछिन,
होइन। उहाँले बयानमा पनि के भनेको रहेछ भने मलाई त यो हदसम्म चाहिँ पतञ्जलीले यो काम गर्छ भन्ने मैले कल्पनासम्म गरेको थिइनँ,
मेरो नियत थिएन भनेको
मेरो नियत पनि होइन, मलाई यो यति थाहा पनि छैन। तपाईँहरूले त्यो बयानको क्रममा उहाँको बयानै बाहिर सार्वजनिक भइसकेको छ मिडियाहरूमा, होइन? मलाई यो थाहा पनि थिएन, मैले अहिलेसम्म चाहिँ यसरी फेरि अख्तियारले भ्रष्टाचार यति पैसा खायो उति पैसा खायो भनेर त्यो खालको तोक्या त छैन, तर त्यो बिगो समग्र 93 जो अरू व्यक्तिहरू पनि छन् प्रतिवादीहरू, उनीहरूको समेत लगाएर होला त्यहाँ होइन।
अनि 18 करोड 58 लाख 50 हजार चाहिँ के हो?
तर अब अख्तियारले चाहिँ नीतिगत निर्णयलाई मात्रै टेकेको हो, उहाँ मार्फत लेनदेन भएको त देखिँदैन।
माधव नेपालको पालामा त भए हो नि, उहाँकै मन्त्रीमण्डलले त्यो सहमति दिया हो भनेदेखि सुन्नु है त,
ओ उहाँको पालामा हो। यतिसम्म रहेछ सर। यो मुद्दामा चाहिँ के रहेछ भने तत्कालीन मन्त्री परिषदको निर्णयले चाहिँ तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठले प्रस्ताव ल्याएका मन्त्री परिषदमा, हजुर, त्यो मन्त्री परिषदबाट प्रधानमन्त्री भएको नाताले माधव नेपालले निर्णय गरे र त्यो पास भयो।
मन्त्री परिषदमा निर्णय कसले गर्यो?
तर अहिले ती प्रस्ताव लैजाने डम्बर श्रेष्ठ मन्त्रीको निधन भइसकेको छ। त्यो सँगसँगै तत्कालीन मुख्य सचिव सरकारका माधव घिमिरे पनि 10 वर्ष अघि त्रिशुली नदीमा जीप दुर्घटना भएर उहाँको पनि निधन भइसकेको छ। उनीहरूको नाम समेत राखेर अब यो मुद्दा हालिएको छ। अब यसमा केही व्यक्तिहरू जो मुछिएका छन् ती व्यक्तिहरूको भनाइ के छ भने अब यो सबै फेरि माधव नेपालकै निर्देशमा भएको हो भन्छन् उनीहरूले। भने जुन ऐनलाई यहाँले सरले भन्नुभयो, जुन ऐन टेकेर यो मुद्दा दाबी गरिएको छ त्यो अनुसार पर्याप्त आधार छन् त्यसो भए अख्तियारसँग।
यस्तो हो, यो कुनै पनि चाहे माधव नेपालको एउटा डिफेन्ससँग म के सहमत छैन भने, पहिलो कुरो त मन्त्री परिषद, मन्त्री र प्रधानमन्त्री चाहिँ कानुनभन्दा माथि होइनन्, होइन? र त्यो मन्त्री परिषदको प्रमुखको हैसियतले मन्त्री परिषद क्याबिनेट बाट भएका सम्पूर्ण निर्णयहरूको त्यसको चाहिँ दायित्व चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ। त्यो चाहे राम्रो काम गर्यो भने त्यसको जस पनि प्रधानमन्त्रीलाई जान्छ।
तर त्यस विरुद्ध कुनै ऐन त बनिसकेका अवस्था छैन नि सर, किनकि सर्वोच्चले पनि कतिपय नजिरहरू राखेको रहेछ कि मन्त्री परिषदले गरेका निर्णयहरूमा अदालती प्रक्रियाहरू, मुद्दा मामिला, आदेश फैसला नहुने भन्ने केही नजिरहरू रहेछन्।
ए बाबा, अनि क्याबिनेटले निर्णय गरेर भ्रष्टाचार गर्न पाइन्छ भनेर चाहिँ कुन ऐनमा लेखेको छ देखाइदिनु पऱ्यो नि त।
त्यो पनि छैन।
अथवा सुन्नु न, क्याबिनेटले निर्णय गर्यो भने भ्रष्टाचार गर्न पाइन्छ, क्याबिनेटले निर्णय गर्यो भने मुद्दा लाग्दैन, क्याबिनेट र प्रधानमन्त्री मन्त्रीले बाहिर होइन सवारी चलाउँदाखेरि मान्छे किचे भनेदेखि मुद्दा लाग्दैन, यी मन्त्री र प्रधानमन्त्री भएका व्यक्तिले मान्छे मारे भने कानुन लाग्दैन भनेर कुन ऐनमा लेखेको छ भने कानुनले सुन्नु न, यसो हुन्छ क्या,
होइन, मन्त्री परिषदबाट भएको निर्णयका बारेमा भनेको छ, व्यक्तिले गरेको त अपराध लागिहाल्यो नि सर, त्यो त
यसरी बुझ्नु पऱ्यो। एउटै संविधानको मर्म र भावनालाई नै हेर्नुपर्ने हुन्छ होइन। यहाँ माधव नेपालले ठ्याक्कै बोल्दै रहेछन् होइन, भ्रष्टाचारको मुद्दामा प्रक्रिया यो चाहिँ प्रतिक्रिया जनाउँदै रहेछन्, तपाईँले भन्नुभएको कुरै हो होइन।
हो, त्यही भन्नुभएको छ उहाँले।
जस्तै हजुरले भन्नुभयो नि मैले कुनै अपराध गरेको छैन, फेरि अख्तियारले अभियोग चाहिँ कसरी लगाउँछ त यो केही पनि नभइकन?
अब त्यो त अब के के भएको छ अब त्यसबारेमा मलाई त अहिले जानकारी छैन। मैले पनि कानुन व्यवसायीहरूसँग परामर्श गर्नुपर्छ। कसले कसले त्यहाँ चाहिँ के के लुप होल्सहरू राख्यो, त्यो लुप होल्समा ध्यान पुग्यो पुगेन यावत कुराहरूको बारेमा पनि राम्ररी नबुझिकन म के भन्न सक्छु।
होइन, जस्तो उदाहरणलाई हजुरलाई त अख्तियारले बयान लिँदाखेरि त्यहाँ यो डकुमेन्ट पुगेन, यो तपाईँले गलत गर्नुभयो भन्ने कुरा केही बयान लिएन त? जस्तो वैशाख 12 गते 22 गते सायद यहाँसम्म बयान ल्यायो
होइन, मैले त आफ्नो तर्फ कुनै बेठी काम गरेको पनि छैन, मेरो त दिमागमा पनि रहेको पनि होइन। पतञ्जलि यस्तो संस्था यस्तो कुरा भएको होला भन्ने मेरो दिमागमा मैले कल्पना पनि नगरेको कुरा।
भनेपछि यदि पुरा गर्नु भने फेरि ललिता निवास विरुद्ध सङ्घ सम्मान भन्ने पनि भनेको छैन।
मैले बदमासी गरेको हुनु पर्यो नि।
अनि बदमासी नगर्दा पनि त अहिले मुद्दा लाग्यो नि तपाईँमाथि।
अब हेरौँ, अब म अब कसैले माथि पनि आरोप लगाउन चाहन्न, मैले अब आरोप लगाउनु उचित हुँदैन, तर म आफै त्यस्तो कुनै पनि खराब नियतबाट लाभ उठाएर भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरोधमा छु।
अब यहाँको पद पनि निलम्बन भयो, पार्टी अध्यक्ष हुनुहुन्छ, अबको यात्रा कस्तो रहन्छ?
अब त्यसको निम्ति जे प्रक्रिया जस्तो हुन्छ त्यो प्रक्रियाको सामना गरिन्छ।
अब हजुरकै नेता राजेन्द्र पाण्डेले चाहिँ केपी
किसानहरूले चाहिँ नागरिक अनुदानको कार्यक्रमहरूमा चाहिँ जुन टेन्डर हुन्छ।
ठिक छ।
अब उनले के भन्यो भने यो कुरो त उहाँको दिमागमा छैन, मलाई थाहा पनि छैन भने क्या, कि बिर्सिसके भन्न खोजे हो कि अनि त्यत्रो ललिता निवासको काण्ड घट्यो, विष्णु पौडेललाई सुकुम्बासी भनेर दिया हो कि किन हो, 50,000 आनामा जग्गा 8 आना दिएको रहेछ, सार्वजनिक सम्पत्ति लिएको खाएको, तिनको उप चाहिँ यो भ्रष्टाचारको निवारण ऐनको चाहिँ मुद्दा चल्नुपर्ने रहेछ नि त होइन।
त्यही भन्नुभयो।
ललिता निवासमा पनि मुद्दा चलाइएन, गुपचुप राख्यो, जग्गा फिर्ता गराइयो। अब यहाँ एउटा शङ्का चाहिँ के छ भने भोलि यो पतञ्जलीको पनि जग्गा खासखुस फिर्ता गरेर मुद्दा कमजोर बनाउने हो कि? अब फेरि चाहिँ जम्मा बिगो कति भनेको छ? 18 करोड।
18.5 करोड।
18 करोडमा 500 चान्चुन जग्गा चाहिँ रोपनी जग्गा चान्चुन कलेक्सन गरेको, त्यहाँबाट 300 रोपनीभन्दा बढी चाहिँ दुरुपयोग गरेको 18 करोडको बिगो। यो पनि यहाँ त के भन्न थालेका छन् भने गोसबारामा मुद्दा चलाउने, बिगो पनि कम दाबी गर्ने, भोलि गएर पालै पालो चाहिँ अदालतमा हाजिर हुने। यिनलाई के हिजो किन पक्राउ नगरेको अख्तियारले? अरूलाई पक्राउ पुर्जी जारी हुन्छ, पक्राउ हुन्छन्। अनि नेता भिआइपीलाई चाहिँ के गर्ने भन्दा सिधै अदालतमा मुद्दा चलाइदिने, यिनलाई चाहिँ पक्राउ गर्न सक्दैन थियो। अनि अदालतमा पालै पालो एक दिन एउटा नेता आउने, अर्को दिन अर्को नेता आउने, यो त नेता चोख्याउन पनि यो मुद्दा चलाएको भनिरहेछन्।
त्यसो भए माधव नेपाल पक्राउ पर्दैनन् भन्ने हो? पक्राउ पर्दैन,
हेर्नु न, माधव नेपाल एक दिन अदालत हाजिर हुन्छन्, त्यही दिन बयान दिन्छन्, बेलुका घर जान्छन्।
बयान दिन्छन्,
यो त लेखेर राख्नुहोस् न,
भोलि थुनामा जानुपर्ने त्यस्तो हुँदैन।
लेखेर राख्नु न, कहाँ हुन्छ भनेको। मेलम्चीको मुद्दा चल्यो होइन।
तर यहाँनिर नि सर एउटा कुरा, यो मन्त्री परिषदले निर्णय गर्दै गर्दाखेरि मन्त्री परिषदले निर्णय गर्नुभन्दा अगाडि त्यो प्रस्ताव चाहिँ पतञ्जलीको विषयलाई सामाजिक समितिमा पठाइएको रहेछ। त्यसपछि त्यो समितिबाट जे निर्णय भयो त्यो निर्णय गरे अनुसारकै कार्य गर्ने भनी मन्त्री परिषदबाट निर्णय भएको रहेछ। एउटा त्योभन्दा अगाडि एउटा समितिमा पठाइएको रहेछ, अनि त्यो समितिले जे निर्णय गरेको छ त्यो अनुसार गर्नुहोस् भनेर भन्दाखेरि तत्कालीन संस्कृति मन्त्री डाक्टर मिनेन्द्र रिजाल जो कङ्ग्रेसका नेता हुन्, उनले समेत अख्तियारमा बयान त्यसरी दिएका रहेछन्।
यो कुरालाई यसरी बुझ्नु न, पहिलो कुरो पतञ्जलीको टिम आयो, थाहा छ त, यहाँका भूमाफिया र बिचौलियाहरूले पहल गरे, मध्यस्थता गरे इन्डियाबाट, बालकृष्ण ककसको नेतृत्वमा आएकै थियो त होइन। अनि त्यसपछि बिचौलियाहरूले उनलाई ल्याए, ल्याएपछि यी बिचौलिया भूमाफियाहरूको त अब मन्त्री प्रधानमन्त्रीसँग चाहिँ अब कार्यालयसम्म किचनसम्मै बेडसम्मै पहुँच हुने त भइहाल्यो। साटक सुटुक के मिलायो भन्दाखेरि ल जग्गा चाहिँ हदबन्दी भन्दा, अनि त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाल, निर्देशन दिने प्रधानमन्त्रीले निर्देशन नदिकन एउटा चाहिँ पतञ्जलीलाई चाहिँ त्यो 500 रोपनी भन्दा जग्गा होइन एकमुष्ट रूपमा हदबन्दी त्यो नियम कानुन तोडेर समिति बनाएर, यो सबै त प्रधानमन्त्रीको निर्देशन नभइकन यो सम्भव छ? एउटा मन्त्रीले लग्यो भने सुन्नु न, एउटा मन्त्रीले यही प्रस्ताव लग्यो भने त त्यो त पारितै नहुन सक्छ नि त होइन।
त्यो फेरि डकुमेन्ट
मृगेन्द्र रिजालले जे बोले सत्य बोले, उनले त जे हो त्यही बोल्दै नि त होइन।
समितिमा जे निर्णय भएको थियो त्यही पछि
समितिको कसरी बन्यो त भन्दा जग्गा हदबन्दीभन्दा माथि दिने नेतृत्व पनि माधव कुमार नेपालले गरे, निर्देशन पनि उनीहरूले दिए, उनकै निर्देशनमा समिति बन्यो होइन त।
भूमि सुधार मन्त्रीले प्रस्ताव लिएर आए।
अनि उनकै निर्देशनमा मन्त्रीले प्रस्ताव लग्यो होइन। यदि प्रस्ताव गलत थियो, नीति नियम कानुनभन्दा बाहिर थियो भने त हदबन्दीभन्दा माथि नदिया भए हुन्थ्यो। त्यो कसरी दियो भन्दा यो सबै कुराको नेतृत्व माधव नेपाल, प्रस्ताव ल्याउने निर्णय पनि कसरी जानकारी हुँदैन?
त्यो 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 थाहा नहुन सक्छ सर, माधव नेपाललाई त्यो जानकारी नभएको पनि त हुनसक्छ।
मन्त्रीले प्रस्ताव लान्छ, त्यो प्रधान क्याबिनेटमा छलफल हुन्छ, प्रधानमन्त्रीको चाहिँ लाई थाहा नपाइकन चाहिँ के प्रधानमन्त्री अनुपस्थित विदेश भ्रमण गर्न गएको बेला माधव नेपाल म त्यतिखेर थिएन, म विदेशमा थिएँ अथवा म क्याबिनेट मिटिङमा म थिएन भन्नु पऱ्यो नि त। उहाँकै पालामा भएको छ, उहाँकै निर्देशनमा भएको छ होइन। र उहाँकै त्यसको लाभ हानि उहाँले राम्रो काम भएको भने जस उहाँलाई जाने हो। र यो नीतिगत भ्रष्टाचार गर्नलाई एमाले नम्बर 1, माधव नेपाल नम्बर 1।
भनेपछि जसरी ठिक छ सर, म अन्त्यतिर छु। जसरी अब माधव नेपालले बयानका क्रममा मैले त्यो नियतवश केही पनि गरेको होइन, मलाई त्यति यसरी यो गर्छन् पतञ्जलीले यो खालको यिनीहरूले खेल खेलेका छन् भन्ने त्यो पनि थाहा थिएन, मैले एउटा पवित्र मनले त्यसरी मैले गरेको हो, मलाई थाहा पनि छैन, तर अब अहिले यो लफडा आयो, मैले कल्पना गरेको भन्दा बाहिरको कुरा, यदि मबाट त्यस्तो गल्ती भएको रहेछ भने म कानुनअनुसार सजाय भोग्न तयार छु भनेर उहाँले बयानमा भनेको कुराहरू बाहिर आयो सर।
अनि तयार त
त्यसो हो भने जे कुराहरू अहिले अख्तियारले जे दाबी जे प्रमाणहरू राखेर मुद्दा दायर गरेको छ त्यो अनुसार कारवाहीको योग्य हो?
सुन्नु न, यहाँ अरू सर्वसाधारणले, अरू व्यक्तिहरूले, अरू निकायहरूले यही कसुर गरेको छ भने 8-10 वर्ष चाहिँ सजाय हुने व्यवस्था छ, 8 देखि 10 होइन।
त्यो माधव नेपाललाई हुन्छ
माधव नेपाल त त्यो ओहदामा बसेर
अझ थप।
बदनियतपूर्वक आफै निर्देशन दिने, आफै प्रस्ताव ल्याउने, आफै समिति बनाउने त्यसको निर्णायक व्यक्ति हो नि त।
क्याबिनेटको नेतृत्वकर्ता हो नि, होइन?
त्यसकारण उहाँ थप भागीदार होइन।
यो ललिता निवासको पनि यी भूपू प्रधानमन्त्री माधव नेपाल र चाहिँ के अरे को त्यत्रो कुरा आयो, इभन मोहीहरूसँग घरमै बोलाएर छलफल गरेको कुरा आइसक्यो।
बाबुराम भट्टराई
त्यहाँसम्म नक्कली मोहीलाई घरमा बोलाएर छलफल गरेर उहाँले निर्णय गराएको त्यतिसम्म कुरा आइसक्यो। अनि बाबुराम भट्टराई र यो चाहिँ अनि विष्णु पौडेल आजसम्म चाहिँ चोखो बनेर बसिरहेछन्। अब यो गिरिबन्धुमा यिनै केपी ओलीले भनेअनुसार पनि काङ्ग्रेसले बिघौँ बिघा बेचेर खायो, अब फेरि एमालेको पालो 70 बिघा, अब एमालेको भागमा कति बिघा राखेका हुन् गिरिबन्धु।
70 बिघा जमिन।
त्यसकारण मेरो भनाइ के हो भने सुन्नु न,
त्यो त यो यत्रो चङ्गुलमा बसेर जसरी सरकारले यो एक्सन गर्यो, अख्तियारमाथि पनि मान्छेले प्रश्न उठाइरहेका छन् कि यो सरकार गठन भएको त एक वर्ष झन्डै बढी भइसक्यो, अहिलेसम्म यो मुद्दा चाहिँ कस्तो समयमा माधव नेपालमाथि मुद्दा दायर गरियो भने एकातर्फ गृहमन्त्रीको राजीनामा माग्दाखेरि प्रतिपक्षले रासपा, माओवादी, समाजवादी लगायतका प्रतिपक्ष दलहरूले गृहमन्त्रीको राजीनामा मागिरहेको, त्यो राजीनामाको विरोधमा स्वयं प्रधानमन्त्रीले गृहमन्त्रीको संरक्षण गरिरहेको, राजीनामा दिनु पर्दैन भनिरहेको, कङ्ग्रेसले पनि भनिरहेको होइन। अनि यही बीचमा माओवादीका एकजना ठुलै नेता माथि पनि मुद्दा अगाडि अनुसन्धान गर्नुहोस् भनेर आएको। यी घटनाक्रम समाजवादीका नेताहरूले भनिसकेका छन् यो प्रतिशोध, यो घडीमा यो मुद्दा अगाडि बढाउनु भनेको प्रतिशोध हो ओलीको भनेको छ। यसरी बुझ्नुपर्ने भयो जनताले।
त्यो होइन, यिनीहरू अहिलेका नेताहरू एउटाले अर्कोलाई नङ्ग्याइरहेका छन् होइन त, कोही पनि चोखो छैनन्। यो गणतन्त्र आइसकेपछि 46 सालको परिवर्तनपछि मान्छेहरूले चाहिँ प्रजातन्त्र आयो, भ्रष्टाचारहरू चाहिँ न्यून होला भनेको यो अहिले गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र केही पनि यो देशमा आएको छैन। यो देशमा लुटतन्त्र, नेतातन्त्र, पार्टीतन्त्र आएको छ। पार्टीहरू हाबी भएका छन्। प्रत्येक पार्टीले अहिले हेर्नुहोस् न, तपाईँले कतिपय कुरामा हामीले हेऱ्यौँ, कुनै पार्टीका नेताहरू चुर्लुम्म सुन तस्करीमा लागेको देखियो, कुनै कुनै पार्टीको त नामै सुन तस्कर पार्टी भन्ने भयो, कुनै मान्छे चाहिँ सबै मानव तस्कर गर्न लागेका, मानव तस्करी गर्ने होइन। अब यस्तो कुनै पार्टीहरू चाहिँ अब चाहिँ यो चाहिँ भूमाफियाहरू धेरै जस्तो जोडेको।
तर जुन मुद्दा आयो नि सर, यो राइट टाइममा आएन भन्ने छ कि सर?
सुन्नु न, अहिले होइन, राइट टाइम यसरी भनौँ न, सुन्नु न, सत्तामा जो छ, सुन्नु न, यसरी एउटा व्यक्ति सत्तामा पुग्छ, यी सबै त भ्रष्ट छन् नि, कुनै पनि पार्टी चोखो छैन, कुनै पनि नेता चोखो छैन।
गृहमन्त्रीको राजीनामा मागेर संसद अवरुद्ध छ। त्यो त तपाईँले सुरुमै भनिहाल्नुभयो, के अरे सर्पले सर्पको खुट्टा देख्छ भनेर
सुन्नु सुन्नु, होइन होइन, यसरी बुझ्नु न, हो सर्पले सर्पले खुट्टा देखाएको छ, यिनलाई एउटाको अर्को थाहा छ, यिनीहरूले एउटाको अर्को धोती खोलिरहेछन्, यी सबै नाङ्गेजार हुँदैछन्। अब सत्तामा जो छ, को चाहिँ छ भने सत्तामा जो छ त्यसले अर्कोलाई थुन्ने। सुन्नु है त, सत्तामा जो छ, किनभने यी सबै चुर्लुमा छन्। तपाईँले एउटा कुरो, अख्तियारले पनि यी सबै पार्टी, सबै नेताहरू संलग्न भएको सबै काण्डमा क्या होइन, यो 25देखि 100, 25-50वटा काण्ड होइन, काण्ड के भन्दा ललिता निवास काण्ड, यति ओम्नी काण्ड, गिरिबन्धु काण्ड, सुन तस्करी काण्ड, मानव तस्करी काण्ड, अहिले भर्खर चाहिँ के अरे भिजिट भिसा काण्ड होइन, वाइट बडी काण्ड, यस्ता 25देखि 50वटा शीर्षकमा भएका बुढी होइन फाइलहरू एकैचोटि खोल्दै हुँदैन भने त्यसको लागि एकमुष्ट क्या, यो किस्ताबन्दीमा भयो क्या, आलो पालो भयो।
मुद्दा चलाउनु पर्ने हो। यति ओम्नी गिरिबन्धु वाइट बडी वाइट बडीको त्यसका फाइल नखोल्ने वर्षौँ भइसक्यो। किस्ताबन्दी पनि फेरि समयमा पनि
सुन्नु न, एमाले सरकारमा हुँदा काङ्ग्रेस, माओवादी र अरू अरू पार्टीको रासोपा लगायतको काण्ड खोल्ने होइन, अनि प्रचण्ड चाहिँ सत्तामा हुँदा फेरि एमाले काङ्ग्रेसहरूका खोल्ने। यहाँ नम्बर 1 यो देशमा सबैभन्दा बढी काण्डमा जोडिएको होइन काङ्ग्रेस एमाले नै छन्। किन भन्दा उनीहरूले धेरै समय शासन सत्तामा रहे, जो धेरै पदमा बस्यो, जो उच्च पदमा रह्यो, यी सबै कुनै पनि नेता, ल भन्नु न, तपाईँ देखाइदिनु न केपी ओलीको पेसा व्यवसाय, व्यापार व्यवसाय देखाइदिनु त।
सत्तामा बसे
केपी ओली मात्रै होइन, 48 सालभन्दा अगाडि सुकुम्बासीको लिस्टमा भएको विष्णु पौडेलको पेसा व्यवसाय के थियो भन्नु त?
सबै
त्यो ललिता निवासकोमा जग्गा र भैँसी पार्टीमा आलिसान महल कहाँबाट बस्यो, चिल्ला गाडी कहाँबाट चल्यो होइन?
हो। त्यही त अहिले जनताले प्रश्न किन उठाइरहेछन् भने
शेरबहादुर देउवाको नि सुन्नु न, अस्ति आयो शेरबहादुर देउवाको बुढाले लगाउनुको त्यस्तो आलिसान महल, उनको पनि पेसा व्यवसाय थाहा छैन राजनीति।
राजनीति नै हो।
न त यो कागती बाजेको पनि थाहा थिएन राष्ट्रपति भएको मान्छेको, न त बिन्द्या भण्डारीले पनि केही पेसा व्यवसाय खोइ रोजगारी गरेको, काहीँ चाहिँ इन्टरप्रिनरसिप गरेको देखिएन होइन।
त्यो त नेपालको राजनीतिमा त त्यस्तो त्यो कल्पनाभन्दा बाहिरको विषय भयो।
यिनका बिल्डिङ कहाँबाट बन्यो भनेको, आलिसान महल कहाँबाट आयो, त्यो त भने भ्रष्टाचारै गरे हो। केपी ओलीले भने जस्तो, केपी ओलीले एउटा सत्य भने क्या, मैले देखादेख लिएँ 13 रोपनी, त्यो पनि मैले व्यक्तिगत होइन पार्टीको लागि लिएँ, होइन?
अरूले पनि लिएका छन्
अरूले टेबल मनीबाट लिए, नदेखिकन लिए।
टेबल मुनिबाट।
कुनै पनि नेताले आफ्नो पैसाले आलिसान महल बनाएका छैनन्, चिल्ला गाडी चलेका छैनन्, सबैले त कसै न कसैको चन्दा उपहार लिएका भनेका छन्। भनेपछि त यी सबै चाहिँ चुर्लुम्म डुबेका छन्, यिनका पापका घैला भरियो। अब एउटाले अर्कोको धोती खोल्छन्, होइन? अनि यिनीहरू सबै नाङ्गेजार हो।
त्यही त हामीले अघि
एमाले अहिले हुँदाखेरि काङ्ग्रेस माओवादी अरू पार्टीकोलाई हाल्छ, काङ्ग्रेस माओवादी हुँदा काङ्ग्रेस एमालेलाई हाल्छ, रासोपा आउँदाखेरि यी पार्टीहरूलाई हाल्छन्, केपी ओली हुँदा रासोपाको केही नेताहरूलाई पनि हाले, होइन?
यो त प्रतिशोधको राजनीति मात्रै हुने भयो त सर देशमा।
ए बाबा, अब यिनीहरू यस्तै गर्दा गर्दै सुन्नु न,
एकअर्कालाई सक्दै सक्ने भए देशको मतलब भएन, जनताको मतलब भएन, विकास मतलब भएन।
यिनीहरू जनताको नेतै होइनन्, यिनीहरू देशका नेतै होइनन्।
यो त पछिल्लो समय पाकिस्तानी मोडेलमा गएन सर नेपालको यो राजनीति।
हेर्नु त, पाकिस्तानमा चाहिँ इमरान, सुन्नु, इमरान खान जस्तो एउटा चाहिँ निस्वार्थ, जसले चाहिँ सार्वजनिक सवारी साधनहरू, गाडी यी समेत होइन अक्सनमा चाहिँ बेचेर चाहिँ एउटा सुशासन कायम गर्न खोजेको थियो, उसैले लगेर थुनिदियो, होइन?
त्यही गयो, सत्तामा आए, सत्ताभन्दा जो हेर्नुहोस् त सबै त्यही त भने यो पाकिस्तानी मोडेलमा जाँदैछ।
नेपालमा बालेन शाह एउटा राम्रो काम गरेर चाहिँ अगाडि बढ्छु भनेर तिनीहरूलाई चाहिँ लगाइदिए। अब रवि लामिछाने भित्रै छन्, होइन?
अहिले हातखुट्टा बाँधेर राखिदिए बालेनलाई।
जनताको कुरा उठाउने बित्तिकै दुर्गा प्रसाई, हिजो केपी ओली र प्रचण्डलाई मार्सी चामलको चाहिँ होइन भात खुवाउन्जेल यिनका चाहिँ कार्यकर्ता भए, हाई हाई भयो दुर्गा प्रसाई हाई हाई, किनभने ठाउँ ठाउँमा अधिवेशन हुँदा नि बिल तिर्दिने, मार्सी चामल पनि खुवाउने, होइन?
खुवाउने विरोध
यिनलाई गाडीमा लगेर चाहिँ घुमाउने पनि, होटलमा लगेर सुताउने पनि गरुन्जेल दुर्गा प्रसाई ओलीको नि प्यारो भयो, प्रचण्डको नि प्यारो भए। जब जनताको जनजीविका जनताको कुरा उठाउने बित्तिकै दुर्गा प्रसाई आजको हालत के भयो? रवि लामिछाने चाहिँ हिजो चाहिँ अमेरिकामा चाहिँ बसुन्जेल अमेरिकाबाट फर्केर पनि टेलिभिजनमा प्रधानमन्त्रीसँग के रे सिधा कुरा प्रधानमन्त्रीसँग, त्यतिखेर कार्यक्रम चलाउँदा नि उहाँलाई कुनै आरोप लागेन, किन भन्दा केपी ओलीको छत्रछायामा थिए नि त,
उहाँहरूले कार्यक्रम सञ्चालन गर्नु दिया हो,
उनले नै दिए, नियमले नमिले नि दिए, कानुनले नदिए नि दिए, विदेशी हुँदा हुँदै नि दिए।
विदेशी हुँदा हुँदै पनि दिए त्यतिखेर।
अनि उनले चाहिँ छोडछाड गरेर अब नेपालको सेवा गर्छु भनेर आएपछि उनलाई पनि ठेगान लगाइदिए। किनभने रवि लामिछानेले नयाँ पार्टी खोले, नयाँ विचार ल्याए, नयाँ शक्ति बनाए भनेपछि अब हाम्रो भाग खोज्ने भए काङ्ग्रेस एमाले जुन खाइपाई आएको लुटतन्त्र थियो त्यसको फाइल खोल्छु भन्ने बित्तिकै उनलाई पनि ठेगान लगाइदिए।
पुरानाहरूका भण्डाफोड गरे।
अब बालेनको पनि ठाउँ खोजिरहेछन्, हर्कको पनि ठाउँ खोजिरहेछन्।
ठिक छ सर, ठिक छ। भनेपछि हामी यो निचोडमा के भन्न सक्छौँ भने यो यतिका कुराहरू जसरी हामीले आलोचना गऱ्यौँ, टिप्पणी गऱ्यौँ, विश्लेषण गऱ्यौँ, यो हुनुको पछाडि एउटा कुरा के भयो भने अख्तियारमा वर्षौँदेखि 25-30 वटा मुद्दाहरू जो कि यो देशका ठुला ठुला भ्रष्टाचारका मुद्दाहरू छन्,
होइन, पचासौँ काण्डहरू छ।
त्यसका फाइल खुलेनन् र अहिले माधव नेपालमाथि फाइल त्यस्तो समयमा खुल्यो कि जुन समयमा भिजिट भिसा काण्डमा मुछिएका, नाम पोलिएका गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेको छ त्यही माधव नेपालको पार्टीले, माओवादीले, रासोपाले, होइन? अनि अर्कोतर्फ सरकारले पेलेर जान खोज्दैछ। यही बेलामा चाहिँ माधव नेपाललाई टक्क मुद्दा दर्ता हुन्छ, हेर्नुहोस्, होइन?
होइन, यो त के हो भने होइन, माधव नेपाललाई त यो उहिले नै गिरिबन्धु र यो चाहिँ यो दुइटै काण्डमा पहिला नै छानबिन गरिसक्नु पर्थ्यो नि त, दुधको दुध पानीको पानी गर्न सक्नु पर्थ्यो नि त।
टक्क उतापट्टि हो,
यो त के भने कानुन सबैको लागि समान हो भनिन्छ, त्यो कहाँ हुन्छ भन्दा कानुनको शासन, विधिको शासन, रुल अफ ल भएको ठाउँमा हुन्छ। नेपालमा त रुल अफ ल छैन, कानुनको शासनै छैन, विधिको शासनै छैन। यहाँ त ओलीको शासन छ नि, ओली तन्त्र छ यहाँ। ओली केपी ओलीले 13 रोपनी जग्गा झ्वाम पार्दा पनि यहाँ छानबिन हुँदैन।
जसरी हुन्छ आफ्ना प्रतिस्पर्धीलाई सक्ने,
एमाले
बालोटार खाँदा पनि।
ललिता निवासको खाँदा पनि, गिरिबन्धु खाँदा पनि काण्डै काण्ड सबै छ त। बुढी गण्डकीको नि कुरा आयो, डाक्टर बाबुरामले भनेकै हुन् ती 3 अर्बको खेल भयो भनेर केही छानबिन हुँदैन, होइन?
त्यसो भए अब अन्तिममा हामी यो निष्कर्षमा हुन पुग्न सक्छौँ कि यो सरकारले, अख्तियारले भनौँ, जसले गरे पनि जे विषयमा जनतामाथि जनताले प्रश्न उठाइरहेका छन्, यी ठुला ठुला देशका भ्रष्टाचारका काण्डहरू जो अख्तियारमा पुगिसकेका छन् ती पनि यसरी नै भटाभट खुल्ने हुन् र जसमाथि आशंका गरिएको छ, आरोपित छन्, ती सबैलाई यसरी नै अनुसन्धान गरेर न्यायिक निरूपण गर्नका लागि अदालतमा उभ्याइने हो भने त्यसपछि यी आशंकाहरू सबै मेटिन्छन्, होइन? त्यो भन्न सकिन्छ?
यो देशमा सबै पार्टीका काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, रासोपा, म कोही सबै कुनै पनि पार्टी कुनै पनि नेता सबै नेता सबै पार्टी त कानुनको नजरमा त समान हुनु पर्यो त।
समान हो, विधिको शासन हो भने त्यसो
विधिको शासन मान्ने हो भने, कानुनको शासन मान्ने हो भने, रुल अफ ल मान्ने हो भने
हुनुपर्ने त्यही हो।
हुनु पर्यो। तर त्यो हो भने किन चाहिँ किस्ताबन्दीमा मुद्दा चलाउने, किन पिक एन्ड चुज गर्ने? कानुन सबैको लागि समान हो भने ल ठिक छ, माधव नेपालको पनि मुद्दा चलाऊ, त्यो बाबुराम भट्टराईलाई पनि चलाउ न त्यो ललिता निवासमा माधव नेपालको, होइन?
अदालतले भोलि जे भन्ला भन्ला होइन, अदालतले जे भन्ला भन्ला भोलि
अनि चाहिँ यो यति ओम्नीको पनि छानबिन गरौँ, गिरिबन्धुकोमा पनि केपी ओलीको पनि छानबिन गरौँ, कम्बोडियाको विषयमा पनि छानबिन गरौँ, होइन?
अख्तियारले चलाओस् न मुद्दा, हो,
सम्पत्ति शुद्धिकरण सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ। त्यो गर्ने हो भने सुन्नु नेपालका 100 जना यो चाहिँ 25वटा 50वटा चाहिँ काण्डहरू सबैलाई एकैचोटि छानबिन गरौँ, बरु चाहिँ 100 जना म्यान पावर चाहिँ बढी थपाउँ न अख्तियारमा, सबैले राष्ट्रिय सहमति गरौँ, सबैको सम्पत्ति बालकोटको पनि छानबिन गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ, केपी ओलीले कमाएर चाहिँ ल्याएका रहेछन् भने दिउँ उहाँलाई, होइन भ्रष्टाचार गरेर सम्पत्ति शुद्धिकरण गर्दाखेरि त्यो चाहिँ स्रोत देखिएन भने तिनका सम्पत्ति पनि जफत गरौँ, होइन?
त्यसपछि मात्रै जनताले पत्याउँछन् होइन।
के अरे बुढा नीलकण्ठ पनि चाहिँ छानबिन गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ, रवि लामिछानेको नि गरौँ। अस्ति रवि लामिछानेले त सुरु भइसक्यो, होइन?
सुरु भइसक्यो
2-4 लाख रुपियाँ रहेछ उहाँको खातामा पनि, त्यो तलबबाट आयो कि कहाँ, त्यो पनि छानबिन गरौँ। चित्रबहादुर केसीको पनि छानबिन गरौँ, होइन? सबैको छानबिन गरौँ, कोही सबैको समान गरौँ न। यहाँ त भने त यहाँ चाहिँ काङ्ग्रेसका थुप्रै नेताहरूले चाहिँ अगाडि बढौँ, छानबिन गरौँ भनेर अगाडि आइसके, होइन? एमालेको मान्छेहरू अलिक कम उठेका छन्, किन भन्दा त्यहाँ चाहिँ अलिकति होइन
होइन। रासोपादेखि लिएर राप्रपाले पनि भनिरहेछ भन्न त,
रासोपा राप्रपा सबैको छानबिन गरौँ के
माओवादीले पनि के भन्दैछन् भने उच्च स्तरीय एउटा सम्पत्ति छानबिन आयोग गठन गरिदिउँ, 48 यताका सबै जति पनि भ्रष्टाचार काण्ड छन्, नेताहरू छन्, सबैको सम्पत्ति शुद्धिकरण भनेर उनीहरूले त भनिरहेछन्।
हो त। सुन्नु न, माओवादीको घाँटीमा पनि अब त्यो चाहिँ के अरे क्यान्टोनमेन्टको घन्टी खतराको झुन्ड्याइरहेछ, त्यो किन बाँकी राख्ने भने प्रचण्डले त भनिसके नि त, यो केपी ओलीको सरकारले प्रचण्डले त आज भनिसके, छानबिन गर्दै जाँदाखेरि म माथि छानबिन हुन्छ र मलाई सजाय हुन्छ भने म तयार छु।
छ, झुन्डाइदिएछ, भनिसके, संसदमा भनेको छ,
बरु प्रचण्डले त त्यति त भने नि त, उहाँलाई पनि यो दायरामा लिएर छानबिन गरिदेऊ न।
त्यति हिम्मत गरे
क्यान्टोनमेन्टमा प्रचण्डले खाएका छन् कि त्यतिखेरको अर्थमन्त्री र त्यतिखेरको चाहिँ यो चाहिँ बादल सादल कोही को थियो नि चाहिँ यो चाहिँ महरा सहरा को को थियो त्यतिखेर, प्रचण्ड आफै संलग्न थिए कि बादल थिए कि महरा थिए कि त्यतिखेरको अर्थमन्त्री, यिनीहरूको माथि छानबिन गरेर दुधको दुध पानीको पानी गरौँ।
सरकार थियो कि त्यो आँट गर्न सक्नु पर्यो,
प्रचण्डको सम्पत्ति चाहिँ मा पनि सम्पत्ति शुद्धिकरण छानबिन गरौँ,
शुद्धिकरण गरौँ। त्यो आँट गरेपछि
होइन? बाबुरामले पनि त्यो कुरा स्वीकार गरेका छ,
हो, त्यो गरेपछि मात्रै जनताले पत्याउनेवाला छन् सर, होइन?
होइन? त्यो मात्रै होइन, पहिलो नम्बरमा त यो काङ्ग्रेस र एमालेको नेताहरूको छानबिन गर्ने हो भने 50 जना मात्रै, नेपालमा 100 जनाको मात्रै ठुला नेताहरू अहिलेसम्म मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएका व्यक्तिहरू, सचिव भएका व्यक्तिहरू, गभर्नर भएका व्यक्तिहरू, मुख्य सचिव भएका व्यक्तिहरू, प्रहरी प्रमुख भएका व्यक्तिहरू, यिनका छानबिन गरेर 100 जनाको मात्रै छानबिन गर्ने हो भने कम्तीमा 10 वर्षलाई चाहिँ यो नेपालमा चाहिँ को बजेट
जुट्छ।
जम्मा हुन्छ। त्यति मात्रै होइन, 100 जनालाई मात्रै चाहिँ छानबिन गरेर जो अपराधी हुन्छ है, निर्दोष जतिलाई छाडिदिउँ, भोलि छानबिन गर्दै गर्दाखेरि चित्रबहादुर केसीको शुद्ध रचना भने चित्रबहादुर बुढालाई किन थुन्नु पऱ्यो र, देखिँदा नि देखिँदैन छोडिदिउँ, होइन?
होइन, विष्णु पौडेल नै त्यस्ता निस्क्यो भने छोडिदिने नि।
विष्णु पौडेल त्यो सुकुम्बासीले चाहिँ त्यो अब के अरे कुनै पेसा व्यवसाय गरे त त्यो सांसद भएर तलब भत्ताले त त्यो बाल के अरे भैँसेपाटीको आलिसान महल बनेन होला, होइन?
ल तलब भत्ताले नै जोडियो देखियो भने त ल छोडिदिउँ होइन।
विष्णु पौडेललाई त विष्णु पौडेल, माधव नेपाल, बाबुराम भट्टराई लगायतका होइन, केपी ओली होइन, यिनीहरूलाई थुन्नलाई त यिनका चाहिँ यही बालुवाटार होइन, यही ललिता निवास होइन, यो चाहिँ यति ओम्नी, यो दुई चारवटा चाहिँ काण्ड गरेर चाहिँ काम पुग्छ। अब यिनीहरूले के छ भने
भनेपछि अब अख्तियारलाई यो दबाब पर्यो सर, होइन? अब यो सत्तामा रहेका कङ्ग्रेस र एमालेसँग जोडिएका नेताहरू, पूर्व मन्त्रीहरू जोडिएका जे जे काण्डहरू छन्, यदि ती फाइल पनि भटाभट गरेर उसले अदालतमा दर्ता गर्छ भने जनताले अलिकति ए हो है, अब चाहिँ सरकार यो सुशासनका लागि अगाडि बढ्यो, भ्रष्टाचार विरुद्ध अगाडि बढ्यो भनेर जनताले विश्वास गर्लान्, होइन भने यो प्रतिशोध नै हो भन्ने बुझ्नु पर्यो होइन
सुन्नु है त, सुन्नु न, अख्तियारमा पनि नियुक्ति कसले गर्छ?
सरकारले।
सरकारले, होइन? ए काङ्ग्रेस एमालेको सिफारिसमा चाहिँ सरकार हुन्छ, नियुक्ति हुन्छन्, होइन?
अहिलेका फेरि बालबाला
न्यायालय त छाडेनन् पार्टीहरूले, न्यायालयमा सुशीला कार्कीले भन्नु भएन, सबै न्यायाधीशहरू चाहिँ काङ्ग्रेस एमाले लिस्ट बोकेर आउने, यिनै लेखकले पनि लिस्ट बोकेर जानेमा रहेछ होइन।
आयो, अस्ति आयो।
आएको छ त, कुरा क्लियर छ त। भनेपछि न्यायालयमा पनि प्रभाव भयो।
पछिल्लो समय
न्यायालय स्वतन्त्र हुनुपर्ने हो, हुनुपर्छ भनेर हामी नि भन्छौँ, हामी पनि त्यसमा लागिरहेछौँ, तर प्रभाव रहेछ भन्ने कुरा देखियो के। अब अख्तियारमा नि के भन्दा सरकारमा भएका केपी ओलीका एमालेका नेता कार्यकर्तामाथि चाहिँ छानबिन नहुने, गिरिबन्धुमाथि छानबिन नहुने, गिरिबन्धु काण्डको चाहिँ, ललिता निवासको काण्डको नहुने, यति ओम्नी काण्डको नहुने, सबैलाई छानबिनमा ल्याउँ न।
मुद्दा दर्ता नहुने,
माधव नेपाललाई ल्याउँ, बाबुरामलाई ल्याउँ, केपी ओलीलाई ल्याउँ, होइन।
प्रचण्डलाई ल्याउँ
बरु चाहिँ यी काङ्ग्रेस एमाले पार्टीलाई चाहिँ बरु एकछिन चाहिँ यिनीहरू चाहिँ सरकारमा हुँदाखेरि गाह्रो भयो भने एकचोटि चाहिँ सर्वदलीय सरकार बनाऊ, त्यो पनि भएन भने नागरिक सरकार बनाऊ,
बनाऊ, नागरिक सरकार बनाउन सबभन्दा बेटर त
होइन। यी पार्टीहरू एकचोटि सर्वदलीय सबैले निर्णय गरेर सबै जुन बाबुरामले त भने नि त, हामी नेताहरूको झुपडीमा बस्ने नेताहरू अरूसँग चाहिँ जडौली मागेर लाउने, यिनै चाहिँ शेरबहादुर देउपा 3 दिनसम्म खाएर नबस्दाखेरि एउटाले रासन किनिदिने, एउटाले चाहिँ पाइन्ट किनिदिने, एउटाले सर्ट किनिदिने गरेका यी भोकमरी होइन, डेढोली धुरामा चाहिँ
रौखलामा घर भएका होइन।
होइन भएका होइन यी व्यक्ति केपी ओली नै भनौँ होइन, अर्काले चाहिँ पालेर हुर्काई बढाइ गर्यो, त्यसैको शिरछेदन गरेर 14 वर्ष जेल बसेर आए, 10 कक्षा पास गरेको छैन, यिनलाई कहाँबाट जागिर पाउनु, राजनीति गरे होइन। अब यी सबै नेताहरूलाई छानबिन गरेर सबै काण्डहरूको एकमुष्ट गर्ने यो सरकारबाट हुँदैन। यदि यो सरकारले विधिको शासन कानुनको शासन होइन, अहिले यो देशमा ओलीको निरङ्कुश शासन चल्दैछ, त्यसकारण केपी ओलीको निरङ्कुश शासन ओली तन्त्रको चाहिँ अन्त्य हुनुपर्छ, होइन भने यो देश केपी ओलीको वीरतामा आएको देश होइन।
त्यसो भए उहाँको आलोचना गर्ने, विरोध गर्नेहरू यसरी नै सिद्धिन्छन् भन्ने हो
किन यो देशमा के यो गणतन्त्र त्यसकै लागि ल्याएको?
होइन नि,
सुन्नु न, गणतन्त्रको म मेरो हातमा चाहिँ यो संविधान छ, कानुन छ, गणतन्त्र के को लागि ल्याएको, हिजो के को लागि लडेको? यिनीहरूले भन्छन् गणतन्त्रमा बोल्न पाइँदैन भनेर चाहिँ होइन, यिनीहरूले उर्दी जारी गरेका छन् होइन।
बोल्न पाइन्छ।
त्यही बोल्नको लागि गलत बोल्नु भएन, गलत काम गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, अपराध गर्नु भएन, यो सरकारले जस्तो काण्डमाथि काण्ड घटाउनु भएन। तर एउटा नागरिकलाई स्वतन्त्र भएर यो देशमा के बाँच्ने अधिकार छैन, स्वतन्त्र भएर बोल्ने अधिकार छैन, संविधानले दिएको नागरिक हक, मौलिक हक को चाहिँ विषयमा बोल्न पाइँदैन, आफ्नो पेसा व्यवसाय रोजगार गर्न पाइँदैन, हिन्डुल गर्न पाइँदैन, सभा जुलुस गर्न पाइँदैन भनेदेखि यो गणतन्त्र के का लागि? हुन त यो देशमा गणतन्त्र छैन, यो देशमा लोकतन्त्र छैन, यो देशमा प्रजातन्त्र छैन। के छ भन्दा यो देशमा लुटतन्त्र छ, ढाँटतन्त्र छ, ओलीतन्त्र छ, भ्रष्टाचारतन्त्र छ, नेतातन्त्र छ, पार्टीतन्त्र छ। त्यसकारण यहाँ गणतन्त्र छैन। मान्छेले गणतन्त्र मुर्दाबाद जिन्दाबाद भनेर सुन्छु क्या, गणतन्त्रै छैन, प्रजातन्त्रै छैन, लोकतन्त्रै छैन।
ओके, अन्त्यमा एक
यो त लुटतन्त्र हो, लुटतन्त्र हो, लुटतन्त्र हो। लुटतन्त्र 1 2 3 नेपाली जनतालाई स्वीकार छैन।
हस् अधिवक्ताज्यू, यो लामो संवाद विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यो समय र संवादका लागि अधिवक्ताज्यू धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।